दाहाल प्रचण्डलाई ठूलो झड्का, एमाले माओवादी मिलेर बनेको नेकपा बिउतिने च्याप्टर क्लोज। प्रधानमन्त्री ओलीलाई रामकुमारी झाँक्रीको चेतावनी, हेक्का राखौं तपाईका दिन आउँछन्। अझ पनि नसुध्रे पार्टीलाई अझ सफाई गर्दै लान्छु प्रधानमन्त्री ओली। अब त आत्मसमीक्षा गर्न थाल्नुहोस् माधव नेपाल प्रचण्ड कमरेडहरू, ईश्वर पोखरेल। प्रधानमन्त्री ओलीको हिटलरी शासन अन्त्य नभएसम्म राजनीतिक सङ्कट रहिरहन्छ, माधव कुमार नेपाल। सत्ताको भोग र तिर्सनाले कमरेड ओलीलाई केही नदेख्ने बनायो घनश्याम भूषाल। नेपालमा आजकल विद्वानमाथि कारवाही हुन्छ, मूर्ख र भ्रष्टहरू पुरस्कृत हुन्छन्, योगेश भट्टराई। र माओवादी केन्द्रले मेरो राजीनामा मागेको सुन्दा उदेक लागेर आउँछ प्रधानमन्त्री ओली। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्रले आफ्नो राजीनामा मागिरहेको सुन्दा उदेक लागेर आउने बताएका छन्। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली आफ्नो शक्ति अभ्यासमा तीव्र गतिमा अगाडि बढिरहेका छन् भने उनले सोमबार मात्रै आफ्नै सहयात्री तथा 15 वर्ष पार्टीको नेतृत्व गरेका प्रमुख नेता माधव कुमार नेपाललाई 6 महिनाका लागि पार्टीबाटै निष्कासन गरी जिम्मेवारी र साधारण सदस्यताबाट समेत निलम्बन गरेका छन्। निलम्बन हुनेको सूचीमा भीम रावल, घनश्याम भूषाल र सुरेन्द्र पाण्डे पनि थपिएका छन् भने यीमध्ये पाण्डे र भूषाललाई ओलीले बिहिबार मात्र कारबाहीको निर्णय सुनाएका छन्। कारबाहीमा परेका चारैजना एमाले भित्र मात्र होइन, अन्य पार्टी र आम मानिसका बीच पनि लोकप्रिय नेतामा परेका छन्। दर्शकबिन, तर यी सबै नेताले प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो समय खेदो खन्दै आएका थिए। गुटगतका भेला गरेको र देश विकासको काममा हालो अड्काएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले यति बेला माधव कुमार नेपाल सहितका नेताहरूलाई ठूलो नै कारबाही गरिरहेका छन्। दर्शकबिन, यता भने प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीले नेताहरूमाथि धमाधम कारबाहीको प्रक्रिया सुरु गरेपछि एमालेको झलनाथ खनाल, माधव कुमार नेपाल समूहले पार्टीका समानान्तर कमिटीहरू गठन गर्दै आफ्नो शक्ति संगठन गर्न थालेको छ। नेता नेपाल, भीम रावल, घनश्याम भूषाल र सुरेन्द्र पाण्डेलाई 6 महिनाका लागि अध्यक्ष प्रधानमन्त्री ओलीले पार्टीबाट सदस्यबाट समेत निलम्बन गरेपछि खनाल नेपाल समूहले मुलुकभर समानान्तर कमिटी बनाउन थालेको बताइएको छ। यसअघि भातृ संगठनमा समानान्तर कमिटी बनाएको खनाल नेपाल समूहले अब प्रदेश र जिल्ला तहमा संगठन गर्न निर्माण गर्न थालेको बताइएको छ। दर्शकबिन, यसैबीच माधव कुमार नेपालले प्रधानमन्त्री ओली विरुद्ध शक्ति संगठन गर्दै अब सशक्त रूपले अगाडि बढ्ने र हाम्रो पार्टी एमाले छाडेर गए हुन्छ भने जस्ता अभिव्यक्ति दिँदै हिँडेका छन्। दर्शकबिन, यता भने एमाले माओवादी केन्द्र मिलेर बनेको नेकपा पार्टी अब बिउतिने च्याप्टर क्लोज भएको छ भने यो सँगै पुष्पकमल दाहाल प्रचण्डलाई ठुलै झट्का लागेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा नेकपा एमाले र माओवादी केन्द्र मिलेर नेकपा बनाएको ज्येष्ठ 2075 साल 3 महिनामा निर्वाचन आयोगमा दर्ता भएको थियो। आफ्नो पार्टीको नामसँग मिल्ने गरी नेकपा दर्ता भएको भन्दै ऋषि कटेलले निर्वाचन आयोगमा उजुरी दिएका थिए, तर निर्वाचन आयोगले कटेलको पक्षमा निर्णय गरेको थिएन। निर्वाचन आयोगले अन्याय भए गरेको भन्दै कटेलले आयोग सहित प्रचण्ड र ओलीको विरुद्ध मुद्दा लिएर सर्वोच्च अदालत गएका थिए। कटेलको त्यही मुद्दाको फैसला गर्दै सर्वोच्चले गत फागुन 23मा सर्वोच्च अदालतले ठूलो नेकपालाई एमाले र माओवादी केन्द्रलाई केन्द्रकै अवस्थामा फर्काएको थियो। दर्शकबिन, सर्वोच्च अदालतले न्यायिक रूपमा ऋषि कटेललाई जिताए पनि राजनीतिक रूपमा भने प्रधानमन्त्री केपी शर्मा ओलीको शक्तिलाई झन बढाएको थियो। नेकपा हुँदा पार्टीभित्र अल्पमतमा भएका प्रधानमन्त्री ओली एमाले भएपछि एकाएक बहुमतमा पुगेका छन्। त्यही बहुमतमा पुगेको रिस अहिले प्रचण्ड र माधव कुमारलाई पोखेको देखिएको छ। माधव नेपाल र प्रचण्डले सार्वजनिक रूपमा सर्वोच्चले पार्टीलाई पुरानै अवस्थामा पुर्याउने निर्णयको विरोध गरिरहेका छन्। त्यसैको फलस्वरूप प्रचण्डले गत मंगलबार सर्वोच्चको फैसला विरुद्ध सर्वोच्च अदालतमै पुनरावलोकनका लागि निवेदन दिएका थिए। प्रचण्डले नेकपा फुटाएर एमाले र माओवादी बिउताउने फैसलालाई सामान्य प्राकृतिक न्यायको सिद्धान्तका विरुद्ध भएको लगायतका 8 प्रश्न उठाउँदै पुनरावलोकनका माग गरेका थिए। तर प्रचण्डको मागलाई अदालतले अस्वीकार गरिदिएको छ भने पुष्पकमल दाहाल प्रचण्डलाई निकै नै ठूलो झड्का लागेको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले आत्मसमीक्षा गर्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमालेका वरिष्ठ नेता माधव कुमारलाई आग्रह गरेका छन्। नेकपामा हुँदा विग्रहकारी प्रवृत्ति र गतिविधि बेरेकटोक बढिरहेका बेला एकतालाई बचाउन धेरैले गरेको आग्रहलाई सम्झिँदै आत्मसमीक्षा गर्न आग्रह गरेका छन्। नेकपा रहेकै अवस्थामा विग्रहकारी प्रवृत्ति र गतिविधि बेरेकोट बढिरहेका बेला पार्टी एकतालाई बचाउन थुप्रै साथीहरूले गर्नुभएको अनुनय विनयलाई सम्झिँदै अब त आत्मसमीक्षा गर्न थाल्नुहोस् माधव कुमार नेपाल र पुष्पकमल दाहाल कमरेडहरू, उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्। आज सर्वोच्चले माओवादी केन्द्रलाई दायर गरेको पुनरावलोकन रिट अघि बढाउन अस्वीकार गरेपछि पोखरेलबाट यस्तो धारणा आएको हो। दर्शकबिन, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीको हिटलरी शासन अन्त्य नभएसम्म राजनीतिक सङ्कट रहिरहन्छ भन्दै पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले टिप्पणी गरेका छन्। दर्शकबिन, यता भने एमाले भित्रको पछिल्लो विवादको कारण के हो भन्ने शङ्कर पोखरेलले नयाँ खुलासा गरेका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री एवं नेकपा एमाले केपी शर्मा ओली पक्षका नेता शङ्कर पोखरेलले एमाले भित्रको अन्तरसङ्घर्षमा माधव कुमार नेपालको चुनाव हारेको तोडले काम गरिरहेको टिप्पणी गरेका छन्। शुक्रबार बिहान एक ट्विट गर्दै मुख्यमन्त्री पोखरेलले चौथो कार्यकालका लागि नेता नेपाल उम्मेद्वार बनेको र चुनाव हारेको भन्दै आज एमाले भित्रको अन्तरसङ्घर्षमा त्यही हारको तोडले काम गरिरहेको उनले आरोप लगाएका छन्। उनले बुटवल अधिवेशनबाट एमालेमा दुई कार्यकाल मात्र कार्यकारी पदमा बस्ने विधान बनाइएको स्मरण गर्दै नवौं अधिवेशनमा नेपालले चौथो कार्यकालका लागि उम्मेद्वार बनेको बताएका हुन्। दर्शक पनि यता भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई रामकुमारी झाँक्रीले चेतावनी दिएकी छिन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि एमाले नेत्री रामकुमारी झाँक्री खनिएकी हुन्। अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाल र अध्यक्ष भीम रावलपछि सुरेन्द्र पाण्डे र घनश्याम भूषाललाई कारबाही गरेपछि नेत्री रामकुमारी झाँक्रीले आक्रोश व्यक्त गरेकी छिन्। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता नेपाल र उपाध्यक्ष भीम रावललाई 6 महिनाका लागि पार्टी सदस्यताबाट निलम्बन गरेको केही दिन नबित्दै नेताहरू पाण्डे र भूषाललाई पनि बिहिबार कारबाही गरेका थिए। ओलीको यो कदम विरुद्ध नेपाल पक्षमा रहेकी नेत्री झाँक्रीले असन्तुष्ट व्यक्त गरेकी छिन्। जसले पार्टी बनायो उसैले कारबाही गरेको उल्लेख गर्दै नेत्री झाँक्रीले साधुलाई सुली र चोरलाई चौताराको स्वीकार्य नहुने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनौती दिएकी छिन्। षड्यन्त्र, तिग्रम र छलछामको राजनीति पार्टी एकतादेखि एकता भङ्गसम्म आयो, यी सबै नक्कली र अनिश्चित स्वार्थका लागि थिए, फेरि जसले पार्टी बनायो उसले कारबाही भन्दै प्रश्न गरेकी छिन्। उनले साधुलाई सुली र चोरलाई चौताराको स्वीकार्य नहुने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई चेतावनी दिएकी छिन्। कसैको बुई चढेर जे गर्दैछ त्यही गलत गरिँदैछ, हेक्का राखौँ बुई चढ्ने लड्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई उनले चुनौती दिएकी हुन्। दर्शकबिन, प्रधानमन्त्री ओली विरुद्ध शक्ति संगठन गर्दै नेपाल खनाल समूहले शक्ति प्रदर्शन गर्ने भएको छ भने एमाले माओवादी मिलेर बनेको नेकपा बिउताउने अब च्याप्टर क्लोज भएको छ भने प्रधानमन्त्री केपी शर्मा ओली झन शक्तिशाली बन्दै गएका छन् भने ईश्वर पोखरेलले अब त आत्मसमीक्षा गर्न थाल्नुहोस् भन्दै माधव कुमार नेपाल र प्रचण्डलाई आग्रह गरेका छन्। यति बेला पाण्डे र भूषाल पनि प्रधानमन्त्री केपी शर्मा ओलीले निलम्बित गरेका छन्। यता भने सत्ताभोगको तिर्सनाले कमरेड ओलीलाई केही नदेख्ने बनायो भन्दै घनश्याम भूषालले टिप्पणी गरिरहेका छन् भने नेपालमा आजकल विद्वानमाथि कारबाही हुन्छ, मूर्ख र भ्रष्टहरू पुरस्कृत हुन्छन् भन्दै योगेश भट्टराईले टिप्पणी गरेका छन्। जसपाले ओली तन्त्रको घाँस खान्न अगाडि बढ्दैन भन्दै बाबुराम भट्टराईले टिप्पणी गरेका छन्। दर्शकबिन, यता भने प्रचण्डले दर्ता गराएको पुनर्अवलोकन सम्बन्धी मुद्दामा अनुमति नहुने भएको छ।